ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज शान्ति, ओम शान्तिले पनि हामीलाई तीन कुरा त याद दिलाउँछ। आफ्नो स्वस्वरूप अनि पिता, परम पिता शान्तिको सागर हुनुहुन्छ। म शान्त स्वरूप आत्मा शान्तिको सागर बाबा हुनुहुन्छ र शान्तिधाम हामी आत्माको घर। हामी घरबाट आएको हौँ भने एक दिन जानु छ कि छैन? शान्तिधाम जानु छ। यसरी मृत्यु हुन्छ, त्यो परमधाम गएको होइन, त्यो त फेरि अर्को ठाउँमा जन्म लिन गएको। शरीर छोड्नु, फेरि अर्को ठाउँमा गएर जन्म, गर्भमा गएर प्रवेश गर्नु। जति पनि संसारमा शरीर छुट्छ सबै परमधाम जान्छ? जाँदैन। किनकि परमधाम जानको लागि परमधामको गेट खोल्नुपर्छ। अब कालोको काल महाकाल, कालले एउटा दुइटालाई लग्छ, ड्रेस र एड्रेस परिवर्तन गराउँछ हैन। तर महाकाल जब आउनुहुन्छ त यो ड्रेस पनि एड्रेस पनि सबै यहीँ छोडाएर परमधाम शान्तिधाम लिएर जानुहुन्छ। कोही एक दुईजनालाई होइन, संसारको सम्पूर्ण मानव आत्मालाई। त बाबा आउनुहुन्छ हामीलाई हाम्रो घरको याद दिलाउनको लागि। पहिला त आफ्नो स्वरूप याद दिलाउनुहुन्छ। बच्चे, तिमी शरीर होइन, तिमी आत्मा हो। अर्को, तिमी कहाँबाट आयो? परमधाम शान्तिधामबाट आयो। घरको याद दिलाउनुहुन्छ कि तिमी यहीँको होइन, तिमी घर तिमीले भुलिसक्यो। हामी सबैले भुलिसक्यो आफ्नो घर। घर कहाँ हो भने नि पहाड घर बताउने हैन। नीलकण्ठ भाइले गुल्मी बताउनुहुन्छ, कसैले बागलुङ बताउनुहुन्छ, कोहीले काठमाडौँ बताउँछन्, कोही अर्घाखाँची बताउँछन्, पहाड घर हैन, यो बताउँछ। तर त्योभन्दा पनि अझै त्यो ठाउँमा पनि आउने, हामी कहाँबाट आयो त्यो घरलाई त सबैले बिर्स्यो नि। आज सारा मुरलीमा बाबाले शान्तिधामको याद दिलाउनु भएको छ। बच्चे, अब तिमीलाई जानु छ शान्तिधाम, त्यसको लागि के के तयारी गर्ने? र अर्को कुरा, बाबाको प्रिय बन्नको लागि के गर्नुपर्छ? बाबाको प्रिय बन्नु छ भने केलाई अपनाउनु पर्छ? हामीले कुन अवस्थालाई पायौँ भने हामी बाबाको प्रिय बन्न सक्छौँ? त्यो बाबाले भन्नुभएको छ। शान्तिधामको याद दिलाउनु भएको छ। शान्तिधाम जानलाई के के गर्नुपर्छ हैन, अब जाने बेला भएको छ। यही शिक्षाहरू आज बाबाले मुरलीमा हामीलाई दिनुभएको छ। 2081 असार 17 गते सोमबार, 1 जुलाई 7 2024। सार मिठे बच्चे, शान्तिधाम पावन आत्माहरूको घर हो। के हो? पावन आत्माहरूको घर हो। त्यस घरमा जानको लागि सम्पूर्ण पावन बन। शान्तिधाम पावन आत्माहरूको घर हो। त्यस घरमा जानको लागि सम्पूर्ण पावन बन। किनकि पावन नबनिकन त्यो घरमा जान पनि कोही सक्दैन। पवित्र हुनु पर्यो त्यो घर जानको लागि। प्रश्न, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ ग्यारेन्टी दिनुहुन्छ? बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ ग्यारेन्टी दिनुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर्यौ भने म ग्यारेन्टी गर्छु, सजाय नखाई तिमी मेरो घरमा जान्छौ। तिमीले एक बाबासँग दिल लगाऊ। यस पुरानो दुनियाँलाई देखेर पनि नहेर, यस पुरानो दुनियाँलाई देखेर पनि नहेर। यस दुनियाँमा रहेर पवित्र बनेर देखायो भने बाबाले अवश्य तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। यस दुनियाँमा रहेर पवित्र बनेर देखायो भने बाबाले अवश्य तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। ओम शान्ति। रुहानी बच्चाहरूसँग रुहानी बाबाले सोधिरहनु भएको छ, यो त बच्चाहरूले जानेका छौ, बाबा आउनु भएको छ हामी बच्चाहरूलाई आफ्नो घर लैजानको लागि। अब तिमीहरूलाई घर जान मन लाग्छ। त्यो हो सबै आत्माहरूको घर। यहाँ सबै जीव आत्माहरूको एउटै घर छैन। यो त जानेका छौ, बाबा आउनु भएको छ हामीलाई घर अर्थात् शान्तिधाम लैजानुहोस्। यसरी बाबालाई निमन्त्रण गरेर बोलाएका थियौँ। अब बाबा भन्नुहुन्छ, आफ्नै मनसँग सोध, हे आत्माहरू, तिमी पतितहरू कसरी जान सक्छौ? पावन त अवश्य बन्नु छ। अब घर जानु छ, अरू त केही कुरा भन्नुहुन्न। भक्ति मार्गमा तिमीले यति धेरै समय पुरुषार्थ गरेका छौ, के को लागि? मुक्तिको लागि। त्यसैले अब बाबा सोध्नुहुन्छ, घर जाने विचार छ। बच्चाहरूले भन्छन्, बाबा यसको लागि नै त यति भक्ति गरेका हौ। यो पनि जानेका छौ, जति पनि जीव आत्माहरू छन् सबैलाई लैजानु छ, तर पवित्र बनेर घर जानु छ। फेरि पवित्र आत्माहरू नै सबैभन्दा पहिला आउँछन्। अपवित्र आत्माहरू त घरमा रहन सक्दैनन्। अहिले जति पनि करोडौँ आत्माहरू छन् सबै घर अवश्य जानु छ। त्यस घरलाई शान्तिधाम वा वानप्रस्थ भनिन्छ। हामी आत्माहरू पावन बनेर पावन शान्तिधाम जानु छ। कति सहज कुरा छ। त्यो हो आत्माहरूको पावन शान्तिधाम अनि त्यो हो जीव आत्माहरूको पावन सुखधाम। यो हो पतित दुःखधाम जीव आत्माहरूको। यसमा अल्मलिनु पर्ने त कुरै छैन। शान्तिधाम जहाँ सबै पवित्र आत्माहरू निवास गर्छन्, त्यो हो आत्माहरूको पवित्र दुनियाँ, निर्विकारी निराकारी दुनियाँ। यो हो पुरानो दुनियाँ सबै जीव आत्माहरूको। यहाँ सबै पतित छन्। अब बाबा आउनुभएको छ आत्माहरूलाई पावन बनाएर पावन दुनियाँ शान्तिधाम लैजान। फेरि जसले राजयोग सिक्छन् उनीहरू नै पावन सुखधाममा आउनेछन्। यो त धेरै सहज छ, यसमा कुनै पनि कुराको विचार गर्नु छैन। बुद्धिले बुझ्नु छ, हामी आत्माहरूको बाबा आउनुभएको छ हामीलाई पावन शान्तिधाम लैजान। त्यहाँ जाने मार्ग जुन हामीले भुलिसकेका थियौँ त्यो अहिले बाबाले बताउनु भएको छ। कल्प कल्प म यसरी नै आएर भन्छु, हे बच्चाहरू, म शिव बाबालाई याद गर। सर्वको सद्गति दाता एक सद्गुरु हुनुहुन्छ। उहाँ नै आएर बच्चाहरूलाई सन्देश अथवा श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, अब तिमीले के गर्नु छ? आधा कल्प तिमीले धेरै भक्ति गरेका छौ, दुख पाएका छौ, खर्च गर्दा गर्दा कंगाल बनेका छौ। आत्मा पनि सतोप्रधानबाट तमोप्रधान बनेको छ। बस यति थोरै कुरा नै बुझ्नु पर्नेछ।
अब घर जानु छ वा छैन? हो बाबा, अवश्य जानु छ। त्यो हाम्रो स्विट साइलेन्स होम हो, यो पनि जानेका छौँ। अहिले हामी पतित छौँ, त्यसैले जान सक्दैनौँ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। कल्प कल्प यही सन्देश दिन्छु, आफूलाई आत्मा सम्झ। यो देह त खलास हुनु छ, बाँकी आत्माहरू फर्केर फर्केर जानु छ। त्यसलाई भनिन्छ निराकारी दुनियाँ, हैन, शान्तिधाम, जसलाई निराकारी दुनियाँ पनि भनिन्छ। सबै निराकारी आत्माहरू त्यहाँ रहन्छन्। त्यो घर हो आत्माहरूको। निराकार बाबा पनि त्यहाँ रहनुहुन्छ। बाबा आउनुहुन्छ सबैभन्दा पछि, किनकि फेरि सबैलाई फर्काएर लैजानु छ। एउटा पनि पतित आत्मा रहँदैन। यसमा कुनै अलमलमा पर्ने वा तकलिफको कुरा छैन। गायन पनि गर्छन्, हे पतित पावन, आएर हामीलाई पावन बनाएर साथ लैजानुहोस्। सबैको पिता हुनुहुन्छ नि। फेरि जब हामी नयाँ दुनियाँमा पाठ खेल्न आउँछौँ, त्यहाँ धेरै कम रहन्छन्, हैन। अहिलेको भेटमा सतयुगमा धेरै कम, कति? 9 लाख। 9 लाख ताराको जो गायन छ नि, आकाशैमा 9 लाख तारा, हैन। 9 लाख तारा त कति छ कति, तर 9 लाख ताराको जो गायन छ त्यो यो सतयुगी धरतीको तारा हो, हैन। धरतीको सितारा, धरतीको तारा, देव आत्माहरू। यो पनि जानेका सतयुगमा थोरै जीव आत्माहरू थिए, सानो वृक्ष थियो, फेरि वृद्धि हुँदै गयो। वृक्षमा अनेक धर्महरूको भेराइटी छ, यसलाई नै कल्पवृक्ष भनिन्छ। केही पनि यदि बुझेनौ भने सोध्न सक्छौ। कतिजनाले भन्छन्, बाबा हामीले कल्पको अवधि 5000 वर्ष कसरी मानौँ? हेर, बाबाले त सत्य नै सुनाउनुहुन्छ, चक्रको हिसाब पनि बताउनु भएको छ। यस कल्पको सङ्गममा नै बाबा आएर दैवी राजधानी स्थापना गर्नुहुन्छ, जुन अहिले छैन। कल्पको सङ्गम युगमा नै बाबा आएर दैवी राज्य स्थापना गर्नुहुन्छ, जुन अहिले छैन। सतयुगमा फेरि एक दैवी राजधानी हुन्छ। यस समयमा तिमीलाई रचयिता र रचनाको ज्ञान सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु, नयाँ दुनियाँको स्थापना गर्छु, पुरानो दुनियाँ खतम हुनु छ। ड्रामा योजना अनुसार नयाँबाट पुरानो, पुरानोबाट नयाँ बन्छ। यसका पुरा 4 भाग पनि छन्, जसलाई स्वास्तिक पनि भन्छन्, तर केही पनि बुझेका छैनन्। भक्ति मार्गमा त गुडियाको खेल खेलिरहन्छन्, तिनका अथाह चित्र छन्। तिहारमा विशेष पसल खोल्छन्, जसका अनेकानेक चित्र छन्। अहिले तिमीले बुझेका छौ, एक शिव बाबा अनि हामी बच्चाहरू छौँ। फेरि यहाँ आएपछि लक्ष्मी नारायणको राज्य, अनि फेरि राम सीताको राज्य, फेरि त्यसपछि अरू अरू धर्म आउँछन्, जससँग तिमी बच्चाहरूको सम्बन्ध नै छैन। उनीहरू आफ्नो समयमा आउँछन्, फेरि सबै फर्केर जानु छ। तिमी बच्चाहरू पनि अब घर जानु छ। यो सारा दुनियाँ विनाश हुनु छ। अब यसमा के रहने छ र? यस दुनियाँसँग दिल नै लाग्दैन। दिल लगाउनु छ कोसँग? दिल लगाउनु छ कोसँग? नयाँ दुनियाँसँग। अरू दिल लगाउनु छ एक प्रियतमसँग। उहाँले भन्नुहुन्छ, म एकसँग दिल लगायो भने तिमी पावन बन्छौ। अब धेरै गयो, थोरै रहेको छ, समय बित्दै गइरहेको छ। योगमा रहेका छैनन् भने फेरि अन्त्यमा उनीहरूले धेरै पश्चाताप गर्नेछन्, सजाय खान्छन्, पद पनि भ्रष्ट हुन्छ। यो पनि तिमीलाई अहिले थाहा भएको छ। हामीले आफ्नो घर छोडेको कति समय भयो। घर जानको लागि नै त मेहनत गर्छ नि। बाबा पनि घरमा नै मिल्नुहुन्छ, सतयुगमा त मिल्नुहुन्न। मुक्तिधाममा जानको लागि मनुष्यहरूले कति मेहनत गर्छन्, त्यसलाई भनिन्छ भक्ति मार्ग। अब भक्ति मार्ग समाप्त हुनु छ ड्रामा अनुसार। अब म तिमीलाई घर लैजानको लागि आएको छु, अवश्य लैजान्छु। जति जो पावन बन्छन् त्यति उच्च पद पाउनेछन्, यसमा अल्मलिने कुरा छैन। जो जति पवित्र हैन बन्न सक्यो त्यति उच्च पद पाउनेछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर, मैले ग्यारेन्टी गर्छु तिमीहरूले सजाय नखाई घर जान्छौ। यादले तिम्रा विकर्म विनाश हुन्छन्। यदि याद गरेन भने सजाय खानुपर्नेछ, पद पनि भ्रष्ट हुन्छ। हरेक 5000 वर्षपछि म यहाँ नै आएर सम्झाउँछु। म अनेकानेक पटक आएको छु तिमीलाई फर्काएर लैजान। तिमी बच्चाहरूले हार जितको पाठ खेल्छौ, फेरि म आउँछु लैजान। यो हो पतित दुनियाँ, त्यसैले गायन पनि छ, पतित पावन आउनुहोस्, हामी विकारी पतित छौँ, आएर निर्विकारी पावन बनाउनुहोस्। यो हो विकारी दुनियाँ। अहिले तिमी बच्चाहरू सम्पूर्ण निर्विकारी बन्नु छ। यो पछाडि आउँछन् उनीहरू, जो पछाडि आउँछन् उनीहरू सजाय खाएर जान्छन्। बाबाको साथमा जाने, सम्पूर्ण पावन भएर जाने, सम्मानसहित जान्छन्। जो पछि पछि आउँछन्, जो पूर्ण पवित्र बनेको हुँदैन, हैन, बाबासँग साथमा जान पनि सक्दैन। पछि पछि आउनेहरू फेरि के गर्छन् त? फेरि उनीहरूले धर्मराज जस्तो दुनियाँमा पनि राजासँग या प्रधानमन्त्री, राष्ट्रपति, कोही देशको विशेष व्यक्ति छ, उनको साथमा गयो भने त सबैले के गर्छ? सलामी दिन्छ, सम्मान गर्छ, स्वागत गर्छ, गेट खुला, रोक्दैन। उनको साथ साथमा जाने टिमलाई कसैले रोक्दैन। तर उनीहरू अगाडि पास भइसकेपछि पछि आउनेहरूलाई फेरि गेट बन्द हुन्छ, हो कि होइन? ढोका लाग्छ, अनि त्यहाँ सोधपुछ हुन्छ, हैन? अनि सोधपुछ हुन्छ। त्यही भनेको परमधाम जो बाबाको साथमा जाने, जो सम्पूर्ण पवित्र बन्छ, ऊ परमधाम शान्तिधाम परम पावन पितासँग सँगै जान्छन्, उनलाई धर्मराजले पनि सम्मान गर्ने हुन्छ। त्यहाँ कुनै रोकटोक हुँदैन, पितासँग जाने योग्य हुन्छ, हैन? तर जब त्यो ग्रुप पास भइसकेको हुन्छ, हैन, अनि फेरि अरू पछि जानेहरू के हुन्छन्? फेरि रोकिन्छन्। अनि धर्मराज खाता भन्छ नि, बही खाता हेर्ने, कर्मको खाता हेर्ने, उसले के गर्यो त्यो अनुसार फेरि उनीहरूले भोग्नुपर्छ सजाय। त्यसैले फेरि आउँछन् पनि यस्तो दुनियाँमा जहाँ दुई कला कम हुन्छ, सजा पनि भोग्छन्, अनि कस्तो कर्म गरेको छ त्यो अनुसार उनीहरूले पद पनि त्यस्तै पाउँछन्। त्रेतायुगमा आउँछन्, दुई कला कम भनेको त्रेतायुगमा आउँछन्, उनीहरूलाई सम्पूर्ण पवित्र भनिँदैन। त्यसैले अब पुरुषार्थ पनि पुरा गर्नुपर्छ। यस्तो नहोस् पद सानो हुन जाओस्। ठिक छ, रावण राज्य त हुँदैन, तर पद त नम्बरवार हुन्छ नि। आत्मामा खाद माना मिसावट परेपछि फेरि उसलाई शरीर पनि त्यस्तै मिल्छ। आत्मा गोल्डन एजबाट सिल्भर एज बन्छ। आत्मामा चाँदीको खाद पर्छ, फेरि दिन प्रतिदिन धेरै छिछि खाद पर्छ। अपवित्रता मिसावटको, अपवित्रता मिसावटको, जति अपवित्र हुँदै गयो हैन, त्यति आत्मामा खाद पर्दै जान्छ। बाबालाई धेरै राम्रोसँग सम्झाउनुहुन्छ। कसैले बुझेनौ भने हात उठाऊ, कुरा बुझेनौ भने हात उठाऊ। जसले 84 जन्मको चक्कर लगाएका छन् उनीहरूलाई नै सम्झाउँछु। बाबा भन्नुहुन्छ, यिनको 84 जन्मको अन्त्यमा म आएर प्रवेश गर्छु। यिनलाई नै फेरि पहिलो नम्बरमा आउनु छ। जो प्रथम थिए उनी अन्तिममा छन्।
उनलाई नै पहिलो नम्बरमा जानु छ। यो धेरै जन्मको अन्त्यमा पतित बनेका छन्। म पतित पावन उनैको शरीरमा आउँछु, उनलाई पावन बनाउँछु, कति स्पष्ट गरेर सम्झाउँछु। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। गीताको ज्ञान त तिमीले नै सुन्यौ र सुनायौ, तर त्यसबाट तिमीले सद्गति पाएनौ। धेरै सन्यासीहरूले तिमीलाई मिठो आवाजले शास्त्र सुनाए, जुन आवाजलाई सुनेर ठुला ठुला मानिसहरू गएर जम्मा हुन्छन्। कन्रस हो नि, भक्ति मार्ग हो नै कन्रस। यसमा त आत्माले बाबालाई याद गर्नु छ। भक्ति मार्गमा अब पुरा हुन्छ, भक्ति मार्ग अब पुरा हुन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई ज्ञान दिन आएको छु, जुन कसैले बुझ्दैनन्। म नै ज्ञानको सागर हुँ। ज्ञान भनिन्छ नलेजलाई। तिमीलाई सबै थोक पढाउँछु, 84को चक्र पनि सम्झाउँछु। तिमीमा सारा ज्ञान छ। स्थूल वतन फेरि सूक्ष्म वतन पार गरेर फेरि मूल वतनमा जान्छौ। पहिला सुरुमा हुन्छ लक्ष्मीनारायणको राज्य, त्यहाँ विकारी बच्चाहरू हुँदैन, रावण राज्य नै हुँदैन। कहाँ? सूर्यवंशी सम्पूर्ण पावन राजधानी सतयुगमा। योग बलले सबै थोक हुन्छ। योग बलले सबै थोक माना सन्तान पनि सङ्कल्प शक्ति योगको बलले हुन्छ। तिमीलाई साक्षात्कार हुन्छ। अब बच्चा बनेर गर्भ महलमा जानु छ, खुसीले जान्छन्। यहाँ त मनुष्यहरू कति रुने कराउने गर्छन्, यहाँ त गर्भ जेलमा जान्छन्। जेल भनेको जहाँ कष्ट छ त्यहाँ रुने कराउने कुरै छैन। शरीर त अवश्य परिवर्तन गर्नु छ। जसरी सर्पको उदाहरण छ, यसमा अल्मलिनु पर्ने कुरै छैन। सर्पले काँचुली फेरे जस्तो सतयुगमा पनि त्यसरी नै शरीरलाई त्याग्छन्। धेरै सोध्नु पर्ने पनि छैन, सोध्नु पनि पर्दैन। एकदम पावन बन्ने पुरुषार्थमा लाग्नुपर्छ। बाबालाई याद गर्न कठिन हुन्छ र बाबाको सामुन्ने बसेका छौ नि, म तिम्रो पिताले तिमीलाई सुखको वर्षा दिन्छु। तिमी यो एक अन्तिम जन्म यादमा रहन सक्दैनौ। यहाँ राम्रोसँग बुझ्छन् पनि, फेरि घरमा गएर स्त्री आदिको अनुहार देखेपछि मायाले खाइदिन्छ। के भन्नुभयो बाबाले? पवित्रताको लागि मुख्य कुरा त पवित्रताकै छ। यसैमा हुन्छ हङ्गामा। महिलाहरूलाई धेरै गाह्रो छ यसमा, हैन? ज्ञानमा चलेकाहरू पनि यस्तो हुन्छन् जो यहाँ त हो बाबा हो भन्ने, अनि उहाँ गएपछि फेरि शरीरलाई हेरेपछि फेरि पग्लिने, हैन? अपवित्रता, फेरि पवित्रता भङ्ग हुने। यस्तो बाबाले भन्नुभयो, देखो स्त्रीको अनुहार देखेपछि मायाले फेरि खाइदिन्छ। त्यस कारणले कति सावधान हुनुपर्छ, हैन? बिचरा कोही कोही माता नारी शक्तिहरू त्यसलाई अठोट गरेर अगाडि बढ्दाखेरि पनि बिघ्न पर्छ, गाह्रो हुन्छ। तर मुख्य कुरा त पवित्रताकै छ नि त। पवित्रताकै लागि बाबाको पास आउने हामी किन? पवित्र बन्नलाई हो नि त, हैन? पवित्रताको यदि भ्यालु छैन भने हरेक जति पनि हाम्रो भक्ति हामी गर्छौँ, तीर्थ जान्छौँ, भक्ति गर्छौँ, सत्यनारायणको पूजा, स्वस्थानीको पूजा, पुरुषोत्तम महिना, त्यति बेला किन ब्रह्मचर्यलाई पालन गर्ने? त्यति बेला पनि गिर्नु पर्ने हैन? त्यति बेला त गिर्दैन, पवित्र बस्छ हैन? पवित्र बसेर नै बल्ल सफल हुन्छ अरे, सिद्धि प्राप्त हुन्छ। त पवित्रता त चाहिँदो रहेछ नि, हैन? आफूलाई आफ्नो केही प्राप्ति गर्नु छ भने पवित्र बस्ने, एकछिनलाई क्षणिक प्राप्तिको लागि अनि पूजापाठ गर्ने, फेरि त्यही धोबीको गधा झैँ नुहायो सफा गर्यो अनि गएर फेरि धुलोमा गएर लडीबुडी गर्ने, फेरि पतित बन्ने, यही संसारको नियम छ। तर बाबा आउनुभएको छ, परमात्मा पिता हुनुहुन्छ सबैलाई पतितबाट पावन बनाउनेवाला, पवित्र बनाउनेवाला। विषय विकार मिटाओ पाप हरो देवा, पाप हर्नलाई, विषय विकार मिटाउनलाई नै बाबा आउनुभएको छ, हैन? त्यस कारणले वास्तवमा अरू सबै सत्सङ्गमा कहीँ पनि यस्तो छैन, तर यहाँ ओम शान्तिमा गएपछि त यस्तो छ, पति पत्नीमा झगडा भइहाल्छ, नबुझेर झगडा भएको, नबुझेर झगडा हो नि त। कोही एकदम पियक्कड छ भने अब कसैलाई अर्धाङ्गिनीलाई पिएको मन पर्दैन, त्यही पनि त झगडा हुन्छ। कोही कस्तो विचारको, कोही तामसिक विचारको, कोही सात्विक विचारको झगडा त हुन्छ नि। तर बलि चढ्नुपर्छ फेरि कसलाई? त्यही भएर बाबाले सितम, बाबाले भन्नुहुन्छ नि माताहरूले धेरै मार खानुपर्छ, पिटाइ खानुपर्छ, हैन, अत्याचार सहनुपर्छ। बाँधेली माताहरूलाई विशेष बाबाले प्यार गर्नुहुन्छ, याद गर्नुहुन्छ, हैन। तर कति बच्चाहरू ज्ञानमा चलेर पनि अझ पनि कमजोर हुन्छन्। त्यसको लागि बाबाले भन्नुहुन्छ बहुत सावधान। बाबा भन्नुहुन्छ कसैमा पनि ममत्व नराख, अब त माथि जाने बेला भयो, कसैमा ममत्व नराख, त्यो त सबै थोक खतम हुनु नै छ। स्त्रीको शरीर पनि खतम हुन्छ, आफ्नो शरीर पनि खतम हुन्छ। याद त एक बाबालाई नै गर्नु छ। र जब पवित्रतालाई अपनाउँछ तब नै सुख र शान्ति पनि प्राप्ति हुन्छ, हल्का लाइट हुन्छ शरीर, आनन्द, आत्मा लाइट, हल्का। तब त ओज तेज बढ्छ, मस्तक चम्किन्छ ब्रह्मचर्यको धारणाले, पवित्रताको धारणाले। यही त तप हो। बाबा त आउनुभएछ परम पवित्र, परम ज्योति, सबैलाई पवित्र बनाउनको लागि, शुद्ध बन्नको लागि त हामी यहाँ आएको हो, हैन। कसैलाई पनि, कसैमा पनि ममत्व नराख, त्यो त सबै थोक खतम हुनु नै छ। याद त एक बाबालाई नै गर्नु छ। हिँड्दा डुल्दा बाबा र आफ्नो राजधानीलाई याद गर। दैवी गुण पनि धारण गर्नु छ। सतयुगमा यी मासु आदि फोहोरी चिजहरू हुँदैन। सतयुगमा यी फोहोरी चिजहरू हुँदैन। बाबा भन्नुहुन्छ विकारहरूलाई पनि छोडिदेऊ। पहिला नम्बर कुन विकार? झमप्रसाद भाइजी, नारायण भाइ, विकार त्यो तामसिक भोजन हो। पहिला नम्बरको विकार कुन हो जो छोडिदेऊ भन्नुभयो बाबाले? विकार भनेको माछा मासु थोरै हो। विकार भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। अहिले त विकारै थाहा छैन। विकार विकृति जसले आत्मालाई एकदम घात गर्छ। विकारमा पहिलो नाम कसको आउँछ? मणिराम भाइ? गीतामा के भनिएको छ? ब्रह्माकुमारीले कोही नयाँ कुरा त सुनाउँदैन नि। काम क्रोध नर्कका द्वार है। स्वर्ग जानु छ भने काम क्रोधलाई जित। त्यही कुरालाई बाबाले गीताको कुरा जो भक्ति मार्गमा अलिकति सत्य छ, यो बाबाले सुनाउनु भएको कुरालाई त्यहाँ अलिकति देखाइएको छ। त्यसैलाई बाबाले विशेष पावन पवित्र आत्मालाई पखाल्नु पर्यो नि, आत्मालाई शुद्ध बनाउनु पर्यो नि। सबभन्दा गिराउने पतित कालो बनाउने केले रहेछ त? काम विकारले, वासनाले। खतम हुन्छ आत्मा, आत्माको घात हुन्छ। त्यही भएर त कालो मुख गरेर आयो भन्छ नि। यदि त्यो विकारमा गिर्यो भने के भन्छ? काला मुख गर्यो भन्छ, हो कि होइन? त्यो विकारमा सबभन्दा ठुलो चरित्रवान भनेको के हो? पवित्र रहनु चरित्रवान। अपवित्र दृष्टि गर्नु नै चरित्रबाट गिर्नु हो, हो कि होइन? यसैलाई नराम्रो मान्छ नि सबैले। त्यही भएर उज्यालोमा त्यो काम हुँदैन, अन्धकारमा त्यो काम गर्छ लुकेर, किन भन्दा त्यो नराम्रो काम। त्यही भएर कुमारीहरूको यति महत्त्व छ। कुमारीको विशेष पवित्र कुमारी छ, त्यस कारणले सबैले त्यसलाई ढोग्छ। कुमारीलाई, देवताहरूलाई ढोग्छन्, सन्यासीहरूलाई मान्छन्। यही विशेषतालाई अपनाउनुको कारण आज राजा महाराजा पनि शङ्कराचार्यको चरणमा गएर झुक्छन्। मन्त्रीहरू सब, राजनेताहरू सब नतमस्तक हुन्छन् पवित्रताको कारण। त्यस कारणले बाबाले पनि विकारमा पहिलो नाम के को छ? काम, अनि क्रोध, लोभ, मोह अनि अहङ्कार। अहङ्कार चाहिँ राम्रो ज्ञानी गुणी बन्दै गएपछि जति पुरानो हुँदै गयो त्यति अहङ्कारले छोप्दै जाँदो रहेछ।
पहिला फ्लेक्सिबल हुन्छ। मैले यहाँ देख्छु जति ज्ञानी गुणी हुँदै गयो उति अहङ्कारले छोप्दै गएको, अहङ्कार पनि कम छैन। बाबाले भन्नुभयो थियो अस्ति अव्यक्त मुरलीमा, निर्माणको कार्य गर्नेवाला निर्माणचित झन् फ्लेक्सिबल हुनुपर्छ, झन् एकदम लचक। जस्तो हलुवा पाकेपछि पहिला चाहिँ जताततै टाँसिने, अलि चलाउन पनि गाह्रो, पाकेपछि कति हल्का जता नचाहे उतै नाच्ने, फ्लेक्सिबल हल्का, सब भेदभाव इगो ठुलो सब खतम हुनुपर्छ, झन् लचकता हुनुपर्छ। तर झन् अकडपना आएको देख्छु मैले। यो अहङ्कारले चाहिँ पछि गएर छुँदो रहेछ, बढ्दै जाँदो रहेछ। ज्ञानमा पुरानो हुँदै गयो, त्यसलाई स्वीकार्दै गयो अनि अहङ्कार बढाउँदै गयो। झन् जस्तो मोटो मान्छे हुन्छ नि हलचल गर्न नसक्ने, त्यस्तै बुद्धि मोटो हुँदै जान्छ अनि मुस्कान दिनलाई पनि गाह्रो, मुस्कुराएर ओम शान्ति गर्न पनि गाह्रो हुन्छ, बुझ्नुभयो? त्यस कारणले तर यो पाँच विकारमा सबभन्दा पहिलो विकार के रहेछ त भाइजीहरू भन्नु? जसले आत्मालाई कालो बनाउँछ, पतित बनाउँछ। त्यही भएर भगवान्लाई बोलायो नि, विषय विकार मिटाओ पाप हरो देवा। भगवान् पाप हर्न आउनुभएछ, विकार मिटाएर नै पाप हर्ने रहेछ, पाप खतम हुँदो रहेछ, हैन? माताजीहरूले पनि बुझ्नुभयो कुन विकार रहेछ सबभन्दा ठुलो जसलाई निकाल्नु पर्छ। बाँकी यो खानपान भनेको तामसिक मासु मांस, यो तामसिक भोजन हो। कसैलाई हत्या गरेर, कसैलाई पीडा दिएर, मारेर, जिउँदो प्राणीलाई मारेर आफ्नो थालमा ल्याएर पस्केर खानु। देवताहरूले थोरै यस्तो ग्रहण गर्छन्, देव आत्मालाई थोरै यस्तो चढाइन्छ। कुलको पूजामा चढाइन, कुलाइन पूजामा चढाइन्छ। कुलाइन लाइनभन्दा अलग भयो। कुमान्छे, कुविचार, कुदृष्टि, कुकर्म। कर्म राम्रो भएन भने कुकर्म, दृष्टि खराब भयो भने कुदृष्टि, विचार राम्रो भएन भने कुविचार, मान्छे राम्रो भएन भने कुमान्छे। त्यस्तै लाइन छोड्यो भने कुलाइन, जहाँ बलि हो त्यो कुलाइन पूजा। हिंसा कुनै धर्मले सिकाउँदैन। जीवन दान दिन सक्दैन भने जीवन लिने पनि कसैलाई अधिकार छैन, हैन? त्यस कारणले सतयुगमा देवी देवताहरूलाई यस्तो चिज चढ्दैन। यदि तिमी देवता बन्ने हो भने, सतयुगमा जाने, अब आउने दुनियाँमा जाने हो भने यो चिज चाहिँ हैन, जो भगवान्लाई चढ्दैन, देवतालाई चढ्दैन, त्यो सतयुगी आत्माले पनि त्यो लिनु हुँदैन। सतयुगमा यी मासु आदि फोहोरी चिजहरू हुँदैन। बाबा भन्नुहुन्छ विकारहरूलाई पनि छोडिदेऊ, मैले तिमीलाई विश्वको बादशाही दिन्छु, कति धेरै आम्दानी हुन्छ। त्यसो हो भने किन पवित्र रहँदैन? तिमीलाई विश्वको बादशाही दिन्छु कम कुरा हो हैन, त्यसको लागि तिमी पवित्र बस्नुपर्छ। किन पवित्र रहँदैन? केवल एक जन्म पवित्र रहनाले कति धेरै आम्दानी हुन जान्छ। 21 जन्म, त्यो त मिल्यो मिल्यो हैन। फेरि अझै बाबाले भन्नुभएको थियो नि, 4 भागमा 3 भाग त तिमीलाई सुख हुन्छ, एक भाग अलिकति कलियुगमा दुःख हो। ठिकै छ, केवल एक जन्म पवित्र रहनाले कति धेरै आम्दानी हुन्छ। ठिकै छ, सँगै बस, ज्ञान तलवार बीचमा राख। सँगै बस तर बीचमा के हुनु पर्यो? ज्ञान तलवार हुनु पर्यो। पवित्र रहेर देखायो भने उच्चभन्दा उच्च पद पाउनेछौ, किनकि बाल ब्रह्मचारी ठहरियो। फेरि नलेज पनि चाहिन्छ, अरूलाई आफू समान बनाउनु छ, सन्यासीहरूलाई देखाउनु छ, कसरी हामी सँगै रहेर पनि पवित्र रहन्छौँ। त्यसपछि बुझ्छन् यिनीहरूमा त धेरै ताकत छ। बाबा भन्नुहुन्छ यस एक जन्म पवित्र रहनाले 21 जन्म तिमी विश्वको मालिक बन्छौ, कति ठुलो पुरस्कार मिल्छ। त्यसैले किन पवित्र नरहेर देखाउने, पवित्र रहेर नदेखाउने। समय बाँकी थोरै छ, आवाज पनि फैलिँदै जान्छ, अखबारमा पनि आउनेछ। रिहर्सल त देखेका छौ नि, एउटा एटम बमले के हालत भयो। घरिघरि बम पड्किँदा कहाँ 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 बम छोड्छन्, त्यसको रिहर्सल त देखेको छौँ नि, एउटाले पनि कति प्रभाव पार्छ हैन। अहिलेसम्म हस्पिटलमा छन्, अहिले यस्तो बम आदि बनाएका छन् जसले कुनै कष्ट हुँदैन, तुरुन्तै समाप्त। यो रिहर्सल भएर फेरि फाइनल हुन्छ। हेर्छन् तुरुन्तै मर्छन् वा मर्दैनन्, फेरि अरू युक्ति रच्छन्। हस्पिटल आदि हुने छैन, को बसेर सेवा गर्ने, कोही खुवाउने ब्राह्मण आदि रहने छैन हैन। हस्पिटल पनि त रहँदैन। यति अब कोरोना कालमै देख्यो, बिमारीहरूको यति चाप थियो, सबै रोगी रोगी, त्यो पनि सर्ने रोग सर्ने डर, डाक्टर पनि डराएछ, नर्स पनि डराएछ, हस्पिटलमा राख्ने ठाउँ पनि छैन हैन। त सबै कसले कसलाई हेर्ने पछि अन्तिममा कोही खुवाउने ब्राह्मण आदि रहने छैन। बम छोड्यो खलास, भूकम्पमा सबै दबिन्छ, समय लाग्दैन। यहाँ धेरै मनुष्य छन्, सतयुगमा धेरै कम हुन्छन्, त्यसैले यति सबै कसरी विनाश हुन्छन् पछि गएर देखिनेछ। त्यहाँ त सुरुमा 9 लाख हुन्छन्, तिमीहरू फर्केर पनि, अच्छा 9 लाख, सुरुमा 9 लाख हुन्छन्, कहाँ? सतयुगमा। अब बाबा भन्नुहुन्छ तिमीहरू फकीर पनि हौ। के हो फकीर भनेको? फकीर भनेको कंगाल, जसको केही छैन, फकीर। र फेरि बाबा भन्नुहुन्छ साहेब पनि तिमीलाई प्यारो हो। अच्छा, तिमीहरू फकीर पनि हो, साहेब पनि तिमीलाई प्यारो हुनुहुन्छ। अहिले सबैलाई छोडेर आफूलाई आत्मा सम्झिएका छौ। यस्ता फकीरहरूलाई बाबा प्यारो लाग्नुहुन्छ। बाबालाई को प्यारो लाग्छ? जो एकदम फकीर, बेहदको वैरागी बुद्धि। फकीर भनेको स्थूल रूपमा केही नभएको होइन, दुनियाँमा त स्थूल रूपमा जसको केही छैन सम्पत्ति हैन, त्यो हो फकीर। तर यहाँ बाबाले फकीर भन्नुभएको सबै कुरा हुँदा हुँदै पनि सबै कुरा त्यागको भावना, मेरो केही छैन, कुनै चिजमा बुद्धि जाँदैन, केही चिजले आसक्ति हुँदैन, केही पाएन भन्ने जसलाई चिन्ता हुँदैन, केही नभएर पनि मस्त रहन्छ, साहेबको प्यारो हुन्छ, मस्त रहन्छ हैन, त्यो बाबाको प्रिय छ। केही नभएर पनि सन्तुष्ट जो छ, केही नभएर जो खुसी छ, त्यो बाबाको प्यारो छ हैन। माना एकदम फकीर, बेहदको वैराग्य वृत्तिवाला वैराग्य बच्चा बाबालाई प्यारो छ। अहिले सबैलाई छोडेर आफूलाई आत्मा सम्झिएका छौ। यस्ता फकीरहरूलाई बाबा प्यारो लाग्नुहुन्छ। तब त ब्रह्मा बाबा प्यारो बन्नलाई सबै भएको चिज पनि माताहरूको हवाला गरेर मातृशक्तिलाई सुम्पिएर हैन, आफू निमित्त भएर, एउटा निमित्त भनेको एउटा ट्रस्टी भावले सब मातृशक्ति जे जे माताहरूले बाबाको सन्देश, बाबाको आदेश, त्यति बेला त बाबाले सन्देशी पुत्रीद्वारा सोधी सोधी कार्य गर्नुहुन्थ्यो हैन। मम्मालाई अगाडि बनाएर माताहरू सब यज्ञवासीहरूको मुख्य सेनानी प्रशासिका मम्मालाई बनाएर बाबाको यज्ञलाई अगाडि बढाउनको लागि बाबा पछाडि बसेर हैन सधैँ सपोर्ट गर्नुभयो पूर्ण रूपले, आफ्नो सबै कुरा लगाएर आफू सधैँ पछाडि फकीर बन्नुभयो। तब त बाबाको प्रिय हुनुहुन्छ, प्रिय बन्नुभयो। यस्ता फकीरहरूलाई बाबा प्यारो लाग्नुहुन्छ। सतयुगमा धेरै सानो वृक्ष हुन्छ, कुरा त धेरै सम्झाउनुहुन्छ। जति पनि कलाकारहरू छन् सबै आत्माहरू अविनाशी छन्, आफ्नो पाठ खेल्न आउँछन्। कल्प कल्प तिमीहरू नै आएर बाबाका विद्यार्थी बनेर पढ्छौ। जानेका छौ बाबाले हामीलाई पवित्र बनाएर साथमा लैजानुहुन्छ। बाबा पनि ड्रामा अनुसार बन्धनमा बाँधिनु भएको छ।
ड्रामा अनुसार बन्धनमा बाँधिनु भएको छ। सबैलाई अवश्य फर्काएर लैजानुहुन्छ। त्यसैले नाम नै छ पाण्डव सेना। तिमी पाण्डवहरूले के गरिरहेका छौ? तिमीले बाबासँग राज्य भाग्य लिइरहेका छौ। हुबहु कल्प पहिला जस्तै नम्बरवार पुरुषार्थ अनुसार। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि आज बाबाले के के भन्नुभयो? के अरू? मुख्य कुरा पवित्रता। पवित्रताले नै आत्माको क्वालिटी बढ्छ। जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति स्वतः नै आउँछ। ममत्व नराख। अरू? धारणाको लागि के भन्नुभयो? बाबाको प्रिय बन्नलाई के गर्नुपर्छ? यो चाहिँ आज मुख्य पोइन्ट छ। पहिला पोइन्ट, एक बाबाको प्रिय बन्नको लागि सम्पूर्ण फकीर बन्नु छ। देहलाई पनि भुलेर स्वयंलाई आत्मा सम्झिनु नै फकीर बन्नु हो। देह नै छैन भनेपछि केही पनि देहसँग सम्बन्धित केही पनि भएन। आत्मा सम्झिनु नै सम्पूर्ण फकीर बन्नु हो। बाबासँग ठुलो पुरस्कार लिनको लागि सम्पूर्ण पावन बनेर देखाउनु छ। यदि ठुलो प्राइज लिनु छ, ठुलो प्राप्ति गर्नु छ, पुरस्कार लिनु छ भने के हो त? सम्पूर्ण पावन बनेर, पवित्र बनेर देखाउनु छ। क्षणिक इन्द्रिय सुखमा भुल्ने हो हैन, या चाहिँ ठुलो प्राप्ति गर्ने हो। दोस्रो, फर्केर घर जानु छ, त्यसैले पुरानो दुनियाँसँग दिल लगाउनु छैन। फर्केर घर जानु छ, त्यसैले पुरानो दुनियाँसँग दिल लगाउनु छैन। एक प्रियतमसँग नै दिल लगाउनु छ। बाबा र राजधानीलाई याद गर्नु छ। बाबा र राजधानीलाई याद गर्नु छ। वरदान, ब्राह्मण जीवनमा सदा चेयरफुल, केयरफुल, चेयरफुल र केयरफुल मोडमा रहने कम्बाइन्ड रूपधारी भव। विस्तार, यदि कुनै पनि परिस्थितिमा प्रसन्नताको मोड परिवर्तन हुन्छ भने त्यसलाई सदाकालको प्रसन्नता भनिँदैन। ब्राह्मण जीवनमा सदा चेयरफुल र केयरफुल मुड होस्। मुड परिवर्तन हुनु हुँदैन। मुड परिवर्तन भयो भने भन्छन् मलाई त एकान्त चाहिन्छ, आज मेरो मुड यस्तो छ। मुड तब परिवर्तन हुन्छ जब एक्लै हुन्छ। सदा कम्बाइन्ड रूपमा रह्यो भने मुड परिवर्तन हुँदैन। कहिले हँसिलो प्रसन्नता हैन, तर फेरि कुनै पनि यस्तो परिस्थिति आयो भने एकदम छिनछिनमा प्रसन्नता खतम हैन, मुड अफ भयो। कोही कोही त एकान्तमा गइहाल्छ, कसैसँग बोल्न मन नलाग्ने, बात गर्न मन नलाग्ने, एकान्त प्रिय हुन्छ फेरि मुड अफ भयो भने। कोही फेरि के गर्छन्, बिस्तारामा गएर च्यादर ओढेर सुतिदिन्छ। कोही फेरि भोजन छोडिदिन्छन् मुड अफ भयो भने। त बाबाले भन्नुभयो ब्राह्मण जीवनमा सदा प्रसन्नता, जसको पास कुनै प्रश्नै छैन, सारा प्रश्नको हल भएको छ, ऊ प्रसन्न रहन सक्छ। नाराज हिन्दीमा छ नि, राज भनेको रहस्य, रहस्यलाई नबुझ्यो भने नाराज हुन्छ। प्रश्नहरू धेरै मनमा छ भने हैन फेरि प्रसन्नता खतम हुन्छ। सारा राज प्रश्नको उत्तर मिलेपछि प्रसन्नता सधैँ रहन्छ। त्यसमा पनि बाबाले भन्नुभयो, यदि तिमी कम्बाइन्ड रहन्छौ कोसँग? शिव शक्ति बनेर शिव बाबासँग सधैँ साथमा रहन्छौ भने तिम्रो मुड कहिले पनि अफ हुँदैन। अफ भनेको अन्धकार, अन भनेको उज्यालो, हैन। मुड कहिले अफ हुँदैन, मान कहिले पनि अँधेरो हुँदैन अनुहार। सधैँ मानसिक आन्तरिक रूपबाट नै, मानसिक रूपबाट नै सदा प्रसन्न भएपछि अनुहार पनि सधैँ हैन एकदम खुसीको हुन्छ, प्रसन्नता हुन्छ, त कहिले पनि अफ हुँदैन, अन्धकारै हुँदैन। त्यस कारणले बाबाले भन्नु, कम्बाइन्ड रूपधारी बन, बाबालाई सदा साथमा राख, तिम्रो मुड कहिले पनि परिवर्तन हुँदैन। स्लोगन, कुनै पनि उत्सव मनाउनु अर्थात् याद र सेवाको उत्साहमा रहनु। कुनै पनि उत्सव मनाउनु अर्थात् याद र सेवाको उत्साहमा रहनु। याद र सेवामा सधैँ उत्साहित भएर सेवा गर्नु भनेको नि के रहेछ त? उत्सव मनाउनु रहेछ। सार थियो मिठे बच्चे, शान्ति धाम पावन आत्माहरूको घर हो। त्यस घरमा जानुको लागि सम्पूर्ण पावन बन, माना सम्पूर्ण पवित्र बन। पवित्र नभएसम्म तिमी घर जान सक्दैनौ। या त धर्मराजको सजा खाएर पवित्र बन्ने या बाबाको यादले पवित्र बन्ने। बाबाले दिएको श्रीमतलाई पालन गरेर आफ्नो कर्मलाई ध्यान दिएर अब कुनै पाप नगर्ने। श्रीमतको आधारमा कर्म गर्यौँ भने हामीबाट कुनै गल्ती हुँदैन। श्रीमतको आधारमा कर्म इन्द्रियहरूलाई प्रयोग गर्यो भने हामीबाट कुनै पाप हुँदैन। अबको जीवन अगाडि पाप गर्ने होइन, पुण्य गर्ने जीवन हो। यो ब्राह्मण जीवन भनेको के हो? आसुरी जीवन, शूद्र समान जीवन, जसलाई देहलाई हेरेर चल्ने जीवन जो छ दुनियावी, त्यो चाहिँ अनेक पाप हुन्छ। त ब्राह्मण भनेको नै शुद्ध ब्रह्माको सन्तान, मुख वंशावली ब्राह्मण। त ब्राह्मण जीवन भनेको पुण्य कर्म गर्ने जीवन। त्यसकारण हरेक कर्म बाबाको श्रीमत अनुसार हामीले गर्छौँ भने त्यो कर्म श्रेष्ठ हुन्छ। बाँकी पहिलाको जो पापहरू छ त्यसलाई खतम गर्न बाबाको याद चाहियो। पुण्यलाई प्लस गर्दै जानु पर्यो अनि पाप माइनस हुँदै जान्छ। र अर्को, आत्मामा कुनै खाद नपडोस्, आत्मा मलिन नहोस्, आत्मा पतित फोहोर मैला नहोस्, त्यसको लागि पवित्र बस्नु। हिजोसम्म जति विकारी बन्यो भने अब निर्विकारी बन्ने पुरुषार्थ गर्नु, पवित्र बन्ने पुरुषार्थ, हैन त। घर जानलाई पनि मुख्य कुरा के चाहियो त? पवित्रताको, पावन बन। भगवानको पालना लिएर किन सजा खाएर जाने? सजा खायो भने पद पनि कम पाइन्छ। युगमा पनि सतयुगमा नगएर त्रेतायुगमा गएर जन्म लिनुपर्छ, हैन, त्यो पनि अन्तिम समयमा। त्यस कारणले बाबाले भन्नुहुन्छ स्वर्ग जाने कर्म गर्नु पर्यो, सम्पूर्ण स्वर्गमा जान सम्पूर्ण पावन बन्नु छ। घर जाने तयारी कसरी गर्नु रहेछ? घर जाने तयारी कसरी गर्नुपर्ने रहेछ? पवित्र बनेर, विकारलाई जितेर, विकारमाथि विजय प्राप्त गरेर। ल सतयुगमा जान्न भने नि परमधाम त जानु पर्यो नि, जहाँबाट आएको, त्यहाँ जान पनि पवित्र त बन्नै पर्यो, हैन? अब म अहिले बन्दिनँ भन्यो भने धर्मराजको सजा खानलाई तयार हुनु पर्यो। दुईटामा एउटा चोइस आफ्नो, हैन? अच्छा, यो त गरुड पुराणमा प्राय कहीँ पनि शरीर छुटेको ठाउँमा हामी जान्छौँ भने 5 दिनसम्म यही त सुनाउँछ। तातो तेलमा डुबाउने, आरीले शिरमा काट्ने, जलिरहेको तेलमा डुबाइदिने, कस्तो कस्तो रौरव नर्कमा डुबाउने, किरा मकौडाले त्यहाँ खुब खाने भन्छ कि भन्दैन? को कोले सुन्नुभएको छ गरुड पुराण? राम्रोसँग हात उठाउनु त। सबैले सुन्नुभएको छ। सुन्नुभएको छैन भने सुन्न जाने। भक्ति मार्गमा साँच्चै नै यस्तो यस्तो भयङ्कर चित्रहरू बनाउँछ, त्यसबाट पनि मान्छे अब त्यो देखुन्जेल हो त नि भनेर डराउने, त्यसपछि भुल्ने फेरि होइन। त्योभन्दा पनि कष्टदायक सजाको अनुभूति हुन्छ। त्यसै त होइन नि, हुन्छ नि सजा त होइन, कर्मको फल त मिल्छ नि। त्यस कारणले सावधान भएर पावन बन्नेतिर अग्रसर हुनुपर्छ। ओम शान्ति।